बिचमा उभिँदै गर्दाखेरि मलाई त्यति बेला के कता कता मलाई चाहिँ अब हाम्रो यो पार्टीले अन्याय गरेको महसुस गर्दछु र त्यो ठान्दछु। सायद त्यहाँको पार्टीले, जिल्ला पार्टीले उति बेला त्यो निर्णय गरिदिएको भए सायद म स्वतन्त्र भएर तपाईँको बिचमा म यसरी चाहिँ उपस्थित हुने थिएन जस्तो लाग्छ मलाई। जसरी हामीले पार्टी पद्धति र सङ्गठन प्रणालीमा चल्दै आयौँ, इमान्दारिताका साथ, दृढताका साथ प्रतिबद्ध भएर हामीले चाहिँ पार्टीलाई शिरफोर गरेर यहाँसम्म आयौँ। यहाँसम्म आउँदाखेरि मलाई के लाग्छ भन्दाखेरि माओवादी पार्टीभित्र गम्भीर बहस छलफल कहाँनिर हुनुपर्छ त भन्दाखेरि हाम्रा कार्यशैलीहरूको समस्या कहाँनिर देखा पर्यो, हाम्रो सङ्गठन प्रणालीमा कहाँनिर समस्या पर्यो र नेतृत्व कार्यकर्ताको बिचको समस्या के हो र कार्यकर्ता र जनताको चाहिँ के अरे सम्बन्ध के हो भन्ने विषयमा हामीले छलफल, बहस, अन्तर्क्रिया गरेनौँ भने यो पार्टीको नाममा फेरि चाहिँ के हो त भन्दाखेरि 64 सालमा जसरी पार्टी विशाल भएर आएको थियो, हामीले ठुलो पार्टी बनाएका थियौँ, तर आज आउँदाखेरि चाहिँ यो माओवादी पार्टी झन् खुम्चिँदै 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 सानो किन भयो? यो विषयमा चाहिँ माओवादी पार्टीले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि समाजमा जहिले पनि के हुने गर्दछ त भन्दाखेरि जब अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यसपछि विद्रोह हुन्छ। यो तपाईँ हामीले सबैले बुझ्नु। हिजो हामीले राज्यको विरुद्धमा विद्रोह गऱ्यौँ भने आज एउटा कालखण्डमा प्रक्रियामा आएर म आफ्नो पार्टीभित्रको गलत प्रवृत्ति र विचारको विरुद्धमा मैले विद्रोह गरेँ। सायद त्यति बेलाको जिल्ला कमिटी, जिल्लाको नेतृत्वले यो कुरालाई चाहिँ अब बुझिदिएको भए सायद यो बाध्यात्मक स्थिति चाहिँ पैदा हुने थिएन र त्यो एउटा स्वतन्त्र उम्मेदवार भएर तपाईँहरूको बिचमा म खडा हुने वातावरण हुने थिएन भन्ने मलाई लाग्छ। मलाई त्यति बेलाको अवस्थामा मैले पार्टी पद्धतिको कुरा चाहिँ अब को बारेमा मैले बहस गरेँ त्यहाँको मेरो नेतृत्वसँग, हाम्रो पार्टी किन स्खलित हुँदै आइरहेको छ भन्ने त्यो कुरा राखेँ मैले र बारम्बार चाहिँ के अरे पार्टीलाई मैले चाहिँ आफ्नो ठाउँबाट सहयोग पनि गर्दै रहेँ र च्यालेन्ज पनि दिइरहेको छैन, किनकि रूपान्तरण र परिवर्तनद्वारा नयाँ आधारमा नयाँ एकता सहित अगाडि बढ्ने कुरामा मैले चाहिँ आफ्नो कुरालाई चाहिँ राख्दै आएँ। तर त्यहाँको चाहिँ हाम्रो त्यहाँको मुख्य नेतृत्वले त्यसलाई चाहिँ कहिले महसुस गरेन। आज हाम्रो पार्टी किन यसरी चाहिँ के अरे व्यक्तिवादी केन्द्रित किन भइरहेको छ, तानाशाही प्रकारको किन भइरहेको छ, एक प्रकारको चाहिँ सामन्तवादी प्रवृत्ति हिजो चाहिँ अब हाम्रो अग्रजहरू यहीँ हुनुहुन्छ। माओवादी पार्टीभित्रमा नवसामन्तवादको चिन्तनको हाबी हुनसक्छ, त्यो विकास हुनसक्छ भनेर हामीलाई चाहिँ के अरे उहाँहरूले चाहिँ हामीलाई सुल्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। तर त्यो आज के अरे संसदीय प्रणालीमा आउँदाखेरि त्यो हाबी हुँदै आयो। त्यस कारणले मैले आफ्नो क्षेत्र भूगोल समुदायको लागि चाहिँ मैले आवाज उठाउँदै गर्दा त्यहाँको प्रतिनिधित्व हुनुपर्छ भनेर मैले त्यो आवाज उठाउँदै गर्दा त्यति बेलाको जिम्मेवारी साथीहरूले मलाई आरोप लगाउनु भयो कि ऊ जातीयता, क्षेत्रीयता, विज्ञता यस्ता यस्ता किसिमका छन् अब के अरे विषयलाई उठाएर चाहिँ अब अजय शक्तिले, सुरुल पुनले हाम्रो पार्टीभित्रको अराजक दिशाले चाहिँ अब अगाडि बढिरहेको छ भनेर त्यो आरोप मैले खेप्न पर्यो, खेपेँ पनि। तर के उहाँहरूलाई पटक पटक त्यो भूगोलबाट नेता बनाउँदाखेरि त्यो जातीयता नहुने, पटक पटक त्यो भूगोलबाट मात्र चाहिँ उहाँहरूलाई दिँदाखेरि त्यो चाहिँ क्षेत्र नहुने, सिङ्गो त्यो पुठा उत्तरगङ्गा गाउँपालिकाको त्यहाँको समुदायको एउटा प्रतिनिधित्व हुन्छ भन्दाखेरि त्यति बेला पार्टीले मलाई यो चार्ज लगाएको र मैले सहेँ। र म जनताको बिचमा जे समस्या लिएर गएँ, जनताले चाहिँ के अरे भन्नुभयो, पार्टीले भन्दा पनि मलाई जनताले न्याय गरेको। त्यस कारणले मेरो आफ्नो 5 वर्ष कार्यकालमा म अहिले पार्टीको बन्धनमा छैन। त्यस कारणले म जनताको जनादेशद्वारा निर्दिष्ट त्यो बन्धनमा म चाहिँ छु। त्यस कारणले गर्दाखेरि त्यो पनि त्यहाँको जनता भनेको फेरि एक प्रकारको मात्रै छैन, त्यहाँ माओवादी जनता छ, काङ्ग्रेस जनता छ, एमाले जनता छ, विविध आफ्नो धर्म संस्कृति।
प्रेरित भएका छैनन्, त्यहाँको समुदाय छ र विचार सिद्धान्तले चाहिँ निर्दिष्ट भएको त्यहाँ समुदाय छ। त्यस कारणले गर्दाखेरि म त्यहाँ सम्पूर्ण जसले मलाई आफ्नो अभिमतद्वारा मलाई चाहिँ निर्वाचित गराउनु भयो, मलाई चाहिँ उहाँहरूको सेवक बन्ने एउटा अवसर प्रदान गर्नुभयो। म उहाँहरूप्रति तपाईँहरूको यो कार्यक्रम मार्फत पनि म उहाँहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु र हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी तपाईँहरूको आफ्नो तह तबकाबाट पनि मलाई सहयोग गर्नुभयो, यसप्रति पनि म आभारी प्रकट गर्न चाहन्छु। किनकि मेरो जसरी एउटा अवस्थाबाट हामीले गुज्रेर आयौँ, यो भविष्यमा चाहिँ के अरे हामी जाने कुरामा पूर्व मेरो पार्टी माओवादीले अझै शक्तिलाई चाहिँ लिप दिने कुराहरू, अझै शक्तिलाई चाहिँ अगाडि बढाउने कुराहरूमा यदि न्याय गर्छ भने त्यस विषयमा म चाहिँ के अरे बहस गरेर छलफल गरेर चाहिँ यो एउटा प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि म जनताको बन्धनमा भएर जनताको एउटा निर्देशनलाई पालना गरेर मेरो आफ्नो 5 वर्ष कार्यकाललाई चाहिँ एउटा सुखद ढङ्गले अगाडि बढाउनेछु र त्यहाँको सम्पूर्ण सर्वाङ्गीन विकासलाई मैले सन्तुलित ढङ्गले अगाडि बढाउनेछु। त्यसले गर्दाखेरि हामी जनप्रतिनिधि अहिले भएर जसरी चुनेर आइसकेपछि हाम्रो केन्द्रमा हाम्रो पूर्ण दाइ हुनुहुन्छ, त्यसपछि लिएर के अरे काङ्ग्रेसबाट के अरे हाम्रो त्यो के अरे थापा, कुसुम देवी थापा म्याडम हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सहकार्य गर्ने कुराहरू र हामी तल 3 जना त्यो क्षेत्रबाट हामी 3 जना छौँ। हामीले चाहिँ एक आपसमा छलफल सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। किन भन्दाखेरि विगतमा हामीले थोरै यो शिक्षा पनि ल्याउनु पर्नेछ। किन भन्दाखेरि स्थानीय तह सरकारहरू एउटा तरिकाले चलिरहेको, त्यहाँको प्रदेश सरकार एउटा ढङ्गले चलिरहेको र सङ्घ आफ्नो तरिकाले चलिरहेको, यसले के बनायो त भन्दाखेरि हाम्रा त्यहाँका हाम्रा विकास निर्माणका पक्षहरूलाई स्वाभाविक हिसाबले पछाडि पऱ्यो। हाम्रो प्रतीकज्यू र के अरे हाम्रो अध्यक्षहरूको बिचमा समन्वयकारी कहिले पनि भएन। त्यस कारणले गर्दाखेरि यो अझै शक्तिको तर्फबाट त्यहाँको समग्र विकासको लागि त्यहाँका जनताहरूको समस्यालाई हल गर्ने प्रतिबद्धतामा रहेर मैले के गर्दैछु त भन्दाखेरि सङ्घ र प्रदेश स्थानीय तहलाई मैले चाहिँ जोड्ने र त्यसलाई चाहिँ जोडेर चाहिँ के अरे अगाडि केन्द्रीकृत तरिकाले अगाडि जाने कुरामा मेरो चाहिँ पहल रहनेछ। हामी चाहिँ जुनसुकै पृष्ठभूमिबाट जस्तै अवस्थाबाट आए पनि मेरो पृष्ठभूमि मेरो माओवादी नै हो। तपाईँहरूले माओवादी होइनस् भने पनि मेरो भित्री आत्मा मेरो माओवादी छ, तर म अहिले माओवादी पार्टी सदस्य छैन। त्यस कारणले गर्दाखेरि मैले त्यहाँ अहिले फेरि चाहिँ म त्यो समुदायमा जाँदाखेरि म काङ्ग्रेस पनि हो, त्यो समुदायमा जाँदाखेरि म एमाले पनि हो। त्यस कारणले गर्दाखेरि म तेरो पार्टी र मेरो पार्टी भन्दा भन्दा पनि समग्र हाम्रो समुदाय, हाम्रो समुदायको जनताहरूको समस्यालाई हल गर्ने कुरामा म प्रतिबद्ध रहनेछु। र आदरणीय तपाईँ सम्पूर्ण यो काठमाडौँ सम्पर्क मञ्चमा आबद्ध भएर, सङ्गठनमा आबद्ध भएर बस्नुहुने मेरा आदरणीय अभिभावक सम्पूर्ण छैन तपाईँहरूलाई पनि के आग्रह गर्न चाहन्छु त भन्दाखेरि तपाईँहरूको तर्फबाट मलाई एउटा सल्लाहकार भूमिकाको हिसाबले तपाईँहरूले त्यो निर्दिष्ट गर्नुहुनेछ। मैले राम्रो काम गरेँ भने तपाईँहरूले स्याबास दिनुहोस्, नराम्रो काम गरेँ भने तपाईँहरूले औँला ठट्याउनुहोस्, यहाँनिर बिगार्दै हुनुहुन्छ, यहाँनिर कमजोर गर्दै हुनुहुन्छ, यसरी अगाडि बढ्नुहोस् भन्ने कुराले तपाईँहरूले यो हाम्रो समाज क्षेत्रलाई चाहिँ सिरुपर गरेर त्यसलाई केन्द्रबिन्दुमा राखेर तपाईँले त्यो भूमिका निर्वाह गरिदिनुहुनेछ। र अर्को जसरी तपाईँहरूले आज यो सम्मानपत्र प्रदान गर्दै गर्दा यो सम्मानपत्रलाई मैले आत्मसात गरेर यसरी नै अर्को चाहिँ 5 वर्ष पछाडि मेरो आफ्नो कार्यकालमा कम्तीमा पनि अझै शक्तिले यस्तो काम गर्यो भनेर स्याबासी पाउने गरेर म तपाईँ त्यसरी म काम गर्नेछु। र यो प्रमाणपत्र साथसाथै चाहिँ त्यति बेला चाहिँ अझै शक्तिले केही पनि गर्न सकेन, उसले पहल सबै गुमायो, केही पनि गर्न सकेन भन्ने किसिमको त्यसको निराशापन तपाईँहरूमा मैले बनाउने छैन भन्ने मेरो छोटो आफ्नो मन्तव्य यहाँ राख्दै म बिदा हुन्छु। सबैलाई नमस्कार।